जतिखेर पनि जो पनि गठबन्धन बदलिदिने, त्यहाँ सिद्धान्तको कुनै वास्ता छैन, कुनै मतलब छैन, कसलाई कति जनमत आयो त्यो पनि मतलब छैन, हैन। अब 10-20 वटा सिट जित्न सकेका हुँदैन, प्रधानमन्त्रीको दाबी गरेर हुन्छ, राष्ट्रिय पार्टी बन्न पाएको हुँदैन, प्रधानमन्त्रीको दाबी गरेर हुन्छ, यो त हुँदै होइन नि। त्यही भएर जोसँग जनमत छ, जोसँग चाहिँ राष्ट्रव्यापी रूपमा लोकप्रियता छ, जसलाई राष्ट्रले नै चयन गर्छ, त्यसले देश चलाउन पाउनुपर्छ भन्ने।
अब यहाँबाट बिहान उठ्दाखेरि अर्कै समाचार थियो, यहाँ आउँदासम्म अर्कै समाचार भइसकेको हुन्छ। म त हिजो दिनभरि खासमा एउटा हस्पिटलमा थिएँ, मलाई कुनै यो पोलिटिकल कुराबारेमा केही थाहै थिएन। घर गएर राति 11 बजीतिर हेर्छु त के के भइरहेछ, बिहान उठ्छु त गठबन्धन परिवर्तन भइसकेको रहेछ। भने यस्तो भोलेटाइल सिचुएसनमा तपाईँले त्यो लङ टर्म पोलिसी राखेर कसरी अगाडि बढ्नु? एउटा सरकारले एउटा निर्णय गर्छ, 4 महिनापछि अर्कै सरकार आउँछ, अर्कै निर्णय गर्छ, कुनै स्ट्याबिलिटी हुँदैन र यस्तो माहौलमा इन्भेस्टमेन्ट आउने कुरै हुँदैन।
आम जनताको लागि पक्कै पनि राम्रो होइन, कसैको लागि पनि राम्रो होइन, किनभने देशले देशमा अस्थिरता निम्त्याउँछ, इन्भेस्टमेन्टको वातावरण बन्दैन, नीति नियमहरू जुन आउनुपर्ने थियो त्यसमा चाहिँ बाधा उत्पन्न हुन्छ। यो त के भयो भने वर्षभरि चाहिँ सरकार बनाउने र गिराउनैमा चाहिँ समय खेर जाने भयो नि त। भइदिन्छ भने कर्मचारी तन्त्रहरूले पनि काम गर्दैनन्, किनभने यिनीहरू चाहिँ अब 2 महिनाको मन्त्री बन्ने हो कि 3 महिनाको बन्ने हो थाहा हुँदैन। त्यस्तो अवस्थामा कर्मचारी तन्त्रले पनि खासै काम गर्दैन। त्यही भएर यो चाहिँ समग्र देशकै लागि चाहिँ नकारात्मक हो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
दियो भने त्यस गठबन्धनलाई समर्थन गर्ने बारेमा सोच्न सक्छ।
जस्तो यो चाहिँ पछिल्लो क्रमको घटनाक्रम हेर्ने हो भने गठबन्धन चाहिँ दुईचोटि हेरफेर भयो, यो त तेस्रोचोटिमा पुगिसक्यो नि त। यसरी चाहिँ 5 वर्षको सरकारमा गठबन्धन अनुसारले नेताहरू चेन्ज हुँदा, मुख्यमन्त्री सब हरेक चिज चेन्ज हुँदाखेरि चाहिँ देशलाई निकास हुन्छ जस्तो लाग्छ तपाईँलाई?
एकदम एकदम हुँदैन। त्यही भएर पनि हामीले यो अहिलेको वर्तमान व्यवस्थामा केही सुधारहरू हुनै पर्ने भनेर भनेका छौँ। ठिक हेर्नुहोस् न, अब एक वर्षमै कतिपटक गठबन्धनै परिवर्तन भइदिन्छ, मन्त्रीहरू परिवर्तन भइदिन्छन्, त्यसका साथसाथै प्रदेशका सरकारहरू पनि अस्थिर बनिदिन्छन्। त्यो कारणले नै हामी चाहिँ प्रत्यक्ष निर्वाचित देशको प्रधानमन्त्रीको रूपमा जानुपर्छ र मुख्यमन्त्रीहरू पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्नाको एउटा प्रमुख कारण अहिले त्यो देखिँदैछ कि किन खोज्दैछौँ भनेर।
यो गठबन्धन टुट्नु र जुट्नु, यो सन्देश, यो टुट्नु र के भन्छ विघटन हुनु, यो आम जनतालाई कसरी विश्वस्त पुर्याउनुहुन्छ हजुर?
अनि आम जनताको लागि पक्कै पनि राम्रो होइन, कसैको लागि पनि राम्रो होइन, किनभने देशले देशमा अस्थिरता निम्त्याउँछ, इन्भेस्टमेन्टको वातावरण बन्दैन, नीति नियमहरू जुन आउनुपर्ने थियो त्यसमा चाहिँ बाधा उत्पन्न हुन्छ। यो त के भयो भने वर्षभरि चाहिँ सरकार बनाउने र गिराउनैमा चाहिँ समय खेर जाने भयो नि त। तपाईँले को यहाँ प्रदेश नम्बर 1 को हेर्नुहोस् न, वर्षभरि चाहिँ त्यहाँ मुख्यमन्त्री परिवर्तन गर्ने काम नै भइराखेको छ भने यस्तो अवस्थामा काम गर्ने त मौका नै आउँदैन। यस्तो अवस्थामा अझ के भइदिन्छ भने कर्मचारी तन्त्रहरूले पनि काम गर्दैनन्, किनभने यिनीहरू चाहिँ अब 2 महिनाको मन्त्री बन्ने हो कि 3 महिनाको बन्ने हो थाहा हुँदैन। त्यस्तो अवस्थामा कर्मचारी तन्त्रले पनि खासै काम गर्दैन। त्यही भएर यो चाहिँ समग्र देशकै लागि चाहिँ नकारात्मक हो र यसबाट निकास गर्नका लागि नै जनमत पार्टीले अहिले एउटा नौलो गणतन्त्र सामाजिक लोकतन्त्रको आन्दोलनकै सुरुवात गर्दैछ। त्यसमा चाहिँ हामीले प्रत्यक्ष निर्वाचित देशको कार्यकारिणी हुनुपर्छ, मुख्यमन्त्रीहरू पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ, यो मन्त्रीहरू चाहिँदैन, मन्त्रीहरूको बदलामा चाहिँ विज्ञहरू राखेर सरकार चलाउने भनेर हामीले प्रस्तावित गरेका छौँ।
अहिले तपाईँहरूको आन्दोलन चाहिँ कहिलेदेखि गर्नुहुन्छ, नीति कार्यक्रम कहिलेदेखि आउँछ?
अब हामीले चाहिँ अहिले जेठ 15 गणतन्त्र दिवसकै अवसरमा यहाँ चाहिँ आमसभा काठमाडौँकै भृकुटी मण्डपमा आमसभा गरेरै यो आन्दोलनको घोषणा गर्दैछौँ। अहिले चाहिँ गृह कार्य हुँदैछ, घर दैलो काठमाडौँमा पनि हुँदैछ, देशका विभिन्न सहरहरूमा पनि घर दैलो भइराखेको अवस्था छ।
तपाईँहरूको जसरी यो आन्दोलन गर्ने भन्नुभयो, ए तपाईँहरू पार्टीमा त थोरै हुन्छ, यसले सम्भव हुन्छ जस्तो लाग्छ?
आन्दोलनमा थोरै हुँदैन, अब हामीले त मतै 4 लाख ल्याएका छौँ। मध्य प्रदेशमा पनि राम्रो सिट सङ्ख्या आएको छ, 13वटा सिट छ हाम्रो। भनेपछि देशव्यापी रूपमा अब राम्रो एजेन्डा भयो भने सबैले समर्थन गर्छन्, किनभने त्यो देशमा त अस्थिरता सबैले जनताले देखिराखेका छन् नि। यो व्यवस्थाबाट हुने भनेको हामीले जुन पटक पटक भन्दै आएका छौँ, जतिखेर पनि जो पनि गठबन्धन बदलिदिने, त्यहाँ सिद्धान्तको कुनै वास्ता छैन, कुनै मतलब छैन, कसलाई कति जनमत आयो त्यो पनि मतलब छैन, हैन। अब 10-20 वटा सिट जित्न सकेका हुँदैन, प्रधानमन्त्रीको दाबी गरेर हुन्छ, राष्ट्रिय पार्टी बन्न पाएको हुँदैन, प्रधानमन्त्रीको दाबी गरेर हुन्छ, यो त हुँदै होइन नि।
त्यही भएर जोसँग जनमत छ, जोसँग चाहिँ राष्ट्रव्यापी रूपमा लोकप्रियता छ, जसलाई राष्ट्रले नै चयन गर्छ, त्यसले देश चलाउन पाउनुपर्छ भन्ने हाम्रो धारणा भएको हुनाले हामीले यो परिवर्तनको आह्वान गरेका हौँ।
पोजिटिभ डाइरेक्सनमै हामी सबैले यहाँ छलफल गऱ्यौँ र अलिकति क्रिटिकलतिरबाट पनि सायद जानुपर्छ जस्तो लाग्छ मलाई। सबै कुरा सकारात्मकै हुन्छ भनेर पनि छैन, अलिकति क्रिटिकल भ्यू पनि राखेर हेर्नुपर्ने हुन्छ। र भर्खरै यहाँ एउटा प्रश्न आएको थियो सुरुदेखि नै कि भिजन पहिला आउनुपर्ने कि नीति पहिला आउनुपर्ने, के आउनुपर्ने हो, त्यो धेरै नै महत्त्वपूर्ण प्रश्न हो जस्तो मलाई लाग्छ। र त्यसकै वरिपरि रहेर नै म अलिकति दुई चारवटा कुरा मात्रै थप्न संक्षिप्तमा चाहन्छु, किनभने सबैको माहौल चाहिँ यहाँ अहिले बाहिर के भइरहेछ, कतिखेर बाहिर निस्किने भनेर जस्तो भइरहेछ र खास गरी रासोपाले अलिक बढी नै भएको हुनाले म उहाँहरूलाई चाँडै नै त्यो मौका जुराउँदैछु खासमा। त्यो भएको हुनाले पक्कै पनि भिजन भन्ने कुरा नीतिलाई प्रोसिड गर्छ र त्यही भएर हामीले अहिले जति पनि प्रायः छलफल गरिराखेका छौँ त्यो अहिलेको वर्तमान अवस्थाले लिएर गर्दैछौँ कि हामी यति बिजुली बेच्छौँ, यति फाइदा कमाउँ, यति हाइड्रो पावर प्लान्ट लगाउँ भनेर गर्दैछौँ। तर सबभन्दा पहिला भिजन के राखौँ भन्दा कमसेकम 30 वर्ष पछाडि चाहिँ हामी इमेजिन गरौँ कि हामी नेपाललाई कस्तो अवस्थामा हेर्न चाहन्छौँ। 30 वर्ष पछाडि यहाँको जियोपोलिटिकल कन्डिसन के हुनेछ, इन्टरनेसनल मार्केट के हुनेछ, हाम्रो अवस्था के हुनेछ, त्यो कमसेकम 30 वर्ष धेरै लामो समय पनि होइन। प्रजातन्त्र पुनर्स्थापना भएकै त्योभन्दा बढी भइसक्यो र 30 वर्ष पछाडि चाहिँ हाम्रो अवस्था के रहन्छ, इन्टरनेसनल मार्केट अन्तर्राष्ट्रिय बजारको अवस्था के रहन्छ, त्यो पनि एकचोटि सुरुमा सोचेर अनि भिजन, एक्ज्याक्टली भिजन भनेकै त्यही हो कि खासमा हेर्नुपर्ने हुन्छ कि अहिले जस्तै भारतले बिजुली किनौँ किनौँ भनेर उसलाई लागिराखेको हुन्छ कि अहिले जस्तै हाइड्रो पावरकै सान्दर्भिकता राम्रो हुन्छ कि अरू टेक्नोलोजीहरू यसलाई रिप्लेस गर्ने टेक्नोलोजी आइसकेका हुन्छ कि त्यति बेला कि, किनभने यही सोलर भन्ने कुरा 20-25 वर्ष यति महँगो थियो, क्यालकुलेटरहरूमा मात्रै पाइन्थ्यो। अहिले हरेक घरको छत छतमा सोलर प्यानलहरू लगाइएको छ। स्टोरेज सिस्टमको कुरा गर्नुहुन्छ भन्दाखेरि हामीले 10 वर्ष अमेरिका वा जापानबाट आउँदाखेरि यो एसडी कार्ड पाइन्थ्यो हैन, 16 मेगाबाइट भनेर लेखेको हुन्थ्यो। अहिले त हेर्नुहोस् त 16 गिगाबाइट, 32 गिगाबाइट, 64 गिगाबाइट भनेर लेखेको हुन्छ। यति ऱ्यापिडली टेक्नोलोजी एक्सप्यान्ड गरिरहेछ कि 30 वर्ष पछाडि यो हाइड्रो पावरको सान्दर्भिकता रहन्छ कि रहँदैन, अरू नै कुरा आइसक्छ कि, एकदम चिप वेमा न्युक्लियर पावर जेनेरेसन हुन्छ कि, हाइड्रोजन, ग्रिन हाइड्रोजनको कुरा आउँछ कि के हुन्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। पक्कै पनि हाइड्रो पावर हामीलाई प्यारो छ, नेपालमा त्यसको उपलब्धता भएकोले हामीलाई प्यारो छ। अब त्यति बेला कसैले अनुसन्धानहरू भनिदियो 83,000 मेगावाट हाइड्रो पावर छ हामी कहाँ, हामी एकदम गौरव गऱ्यौँ, गौरवको साथ सधैँ भनिराख्यौँ। त त्यति नै प्यारानोइड पनि भयो कि हामीले, ए अरूले खोज्न आयो कि, अरूले लगिदेला कि, हामीलाई घाटा हुन्छ कि, हामी सस्तोमा बेचिराखेका छौँ कि, केही इन्टरनल मोटिभ छ कि भनेर एकदम प्यारानोइड भयो। र यति बेलासम्म हुँदा हुँदा पर्खिँदा पर्खिँदा नै यो सिनेरियो मलाई लाग्छ अहिले नै धेरै अवस्थासम्म चेन्ज भइसकेको अवस्था लाग्छ। किनभने अहिले पनि मानव 2800 मेगावाट जति हाराहारीमा मोटामोटी हामीले जेनेरेट गर्छौँ। सारा पुरा सर नेसनल ग्रिडकै कुरा गर्ने सारा हाइड्रो पावरहरू सबै मिलाएर, अरू सबै डाइभर्स इनर्जी सेक्टरहरू सबै मिलाएर 2800 मेगावाट। इन्डियामा एउटा मात्रै सोलर पावर प्लान्टको 2400 झन्डै 2400 मेगावाटको छ, एउटा मात्रै सोलर प्लान्ट हैन। दोस्रोमा पनि त्यस्तै छ, तेस्रोमा पनि त्यस्तै, दुईवटा त फर्स्ट र थर्ड त इन्डियामै छ तपाईँको। यो ऱ्यापिडली यसरी सिनारियो चेन्ज भइदिएपछि हाम्रो छिमेकीले नै भोलि नै गएर हाइड्रो पावरै किन्छु भनेर वा हाइड्रो पावरै सस्तो हुन्छ भनेर पनि छैन। जस्तै नेपालको हाइड्रो पावरमा इन्भेस्टमेन्ट कति छ, पर मेगावाट जेनेरेसन लगभग $2 मिलियन पर्छ। त्यही सोलर प्लान्ट जुन लगाउँदाखेरि तपाईँ 1.4, तपाईँहरूलाई बढी थाहा होला, 1.4 बिलियन जति परिरहेको छ। भनेपछि त्यहाँ चाहिँ 0.6 मिलियन पर मेगावाट जति मात्रै परिरहेको छ, 1/3 मात्रै कोस्ट परिरहेको छ। भनेपछि चिपर अप्सन त त्यो जस्तो पो देखियो त। यहाँ स्टोरेज पनि देखियो, अझ हाइड्रो पावरमा त स्टोरेजको झन् अर्कै व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो कारणहरूले गर्दाखेरि हामी अलिकति बढी हाइड्रो पावरलाई ग्ल्यामराइज गर्दैछौँ कि अलि बढी प्रोटेक्टिभ हुँदैछौँ कि एसेट हो, नेसनल एसेट हो, तर त्यसलाई युटिलाइज गरेन भने त्यो कोसीको पानी जस्तै बग्छ कि खासमा, र समयको क्रमसँगै त्यो इरिलिभेन्ट भएर जान्छ कि असान्दर्भिक भएर जान्छ कि। त्यही भएर लङ टर्म भिजन चाहिँ लिनुपर्ने हो जस्तो लाग्छ मलाई एउटा कुरा। र हामी चाहिँ अहिले इन्टरनेसनल मार्केटमा यो हाम्रो बिजुली कसले किनिदिन्छ? अहिले नै हाम्रो डाक्टर साहबले, स्वर्णिम वाग्ले साहबले केही दिन अगाडि ट्विट गर्नुभएको थियो कि हाम्रो पपुलेसन चाहिँ नेपालको भिसिनिटीमा कतातिर बढी छ, चाइनातिर बढी छ कि यतातिर बढी छ भनेर एउटा ग्राफै ट्विट गर्नुभएको थियो। त्यो चाहिँ एकदम राम्रो खासमा, किनभने हामीले इलेक्ट्रिसिटी कहाँ गएर बेच्ने, मेक्सिकोले बेच्न सक्छौँ र अमेरिकाले बेच्न सक्छौँ र आफ्नै भिसिनिटीमा बेच्ने हो। र उनीहरूको टेक्नोलोजिकल एडभान्समेन्ट कुन स्तरमा भइराखेको छ, के उनीहरू चाहिँ चाहन्छन् कि हामी चाहिँ नेपाल जस्तो देशमा डिपेन्डेन्ट भइराखौँ भनेर चाहन्छ? र हामीले एकदम फ्यान्सी गर्छौँ, हाम्रो बाहिरतिर मान्छेले भन्छ सर हामीले एकदम हाइड्रो पावर जेनेरेट गरौँ अनि इन्डियाले जतिखेर पनि विद्युत काटिदिन्छौँ हामी प्रतिशोध लिनको लागि, इन्डिया त हाम्रो स्विचमा कन्ट्रोल हुन्छ भनेर जस्तो कुरा गरेर हुन्छ। अनि इन्डियाले के त्यो इन्डियाले चाहिँ के सोचेको छैन होला चाहिँ 30 वर्ष पछाडि चाहिँ नेपालले एउटा स्विचको आधारमा कन्ट्रोल गर्ने खालको उसले आफ्नो इन्फ्रास्ट्रक्चर बनाएर राख्छ त? राख्दैन, उसले पनि राख्दैन। उसले त एकदम टेक्नोलोजिकल एडभान्समेन्ट गर्दैछ, एउटा एउटा सोलर पावर प्लान्ट हाम्रो नेसनल क्यापेसिटीभन्दा बढीको लगाउन थालिसक्यो भनेपछि उसले पनि डिपेन्डेन्ट हुने कुरा गर्दैन खासमा। त्यो यथार्थ पनि हामीले बुझ्न सक्नुपर्छ। त्यही भएर भिजन भन्ने कुरा फरमोस्ट योभन्दा अगाडि नै आउनुपर्छ। र हामी के भिजन लिन खोजेको, हाइड्रोमा गर्न खोजेको, ग्रिन हाइड्रोजन गर्न खोजेको हो कि सोलार गर्न खोजेको हो कि, त्यसको सिनारी 30 वर्ष पछाडि कस्तो हुन्छ, त्यो लङ टर्ममै सोचेर जानुपर्ने हुन्छ। अब सोच्न त सोच्ने हो लङ टर्ममा। अब यहाँबाट बिहान उठ्दाखेरि अर्कै समाचार थियो, यहाँ आउँदासम्म अर्कै समाचार भइसकेको हुन्छ। म त हिजो दिनभरि खासमा एउटा हस्पिटलमा थिएँ, मलाई कुनै यो पोलिटिकल कुराबारेमा केही थाहै थिएन। घर गएर राति 11 बजीतिर हेर्छु त के के भइरहेछ, बिहान उठ्छु त गठबन्धन परिवर्तन भइसकेको रहेछ। म त बडो यो यस्तो खालको पोलिटिकल अपहिभल हेरेको मान्छे परेँ खासमा। अब यस्तो बेलामा त भर्खरै हिजो मात्रै मेरो मन्त्रीजीले सोध्दै हुनुहुन्थ्यो, सर यसमा हस्ताक्षर गरौँ कि नगरौँ, एउटा नीति आउँदैछ भनेर। अब आज त उसले हस्ताक्षर नगरेरै सायद निस्किन्छ होला जस्तो लाग्छ। भने यस्तो भोलेटाइल सिचुएसनमा तपाईँले त्यो लङ टर्म पोलिसी राखेर कसरी अगाडि बढ्नुहुन्छ, सबैको इन्ट्रेस्टलाई एस्योर गरेर कसरी अगाडि बढ्नुहुन्छ? र त्यही भएर पनि इन्भेस्टमेन्ट आउँदैन खासमा। एउटा सरकारले एउटा निर्णय गर्छ, 4 महिनापछि अर्कै सरकार आउँछ, अर्कै निर्णय गर्छ, कुनै स्ट्याबिलिटी हुँदैन र यस्तो माहौलमा इन्भेस्टमेन्ट आउने कुरै हुँदैन। त्यो कुरा। अर्को कुरा, अहिले जनमत पार्टीले एउटा आर्थिक नीतिमै अलिकति विरोध जनाएको छ एक हिसाबले म भन्छु, प्रतिवाद गरेको छ देशकै, किनभने देशमै यस्तो आर्थिक नीति आयो कि हरेक पार्टीले समाजवाद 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 मात्रै भन्छ, समाजवाद उन्मुख मात्रै भन्छ। समाजवाद उन्मुख भनेको के हो? आम जनताले शिक्षा र स्वास्थ्य एकदम फ्रीको कुरा जस्तो मात्रै भनेर कुरा गर्छ। समाजवाद भनेको के हो भन्दाखेरि मिन्स अफ प्रोडक्सन कसको हातमा हुने भन्ने कुरा त्यसले बताएको। समाजवाद उन्मुख जोडाको मतलब आज भले हाइड्रो पावरमा निजी लगानी होस्, भोलि चाहिँ त्यो राज्यलाई हस्तान्तरण गर्नुपर्छ है भन्ने हो त्यो चाहिँ। अनि कसैले थाहा हुँदा हुँदै होइन मेरो $1 ट्रिलियन मैले इन्भेस्टमेन्ट गर्ने, तर त्यो चाहिँ भोलि चाहिँ नेपालको सरकारले खोज्दैन भनेपछि कसैले चाहिँ यहाँ लगानी गर्ने कुरा हुँदैन। त्यो कुरा पनि एकदम त्यो सानो कुरा देखिन्छ। समाजवाद पनि यसै त संविधानमा लेखेको के कुरा लागू हुन्छ र त्यसै समाजवाद पनि झुन्ड्याइदिया होला 2-3 ठाउँमा भनेर हामीलाई लागेको हो। तर त्यसको ठुलो एउटा इम्प्लिकेसन छ र त्यो बाहिरको मान्छेलाई, आइएमएफको मान्छेले, वर्ल्ड ब्याङ्कमा बसेको मान्छेलाई झन् त्यसलाई तर्साउँछ खासमा। यो त सोसलिस्ट ओरिएन्टेड भनेको छ स्टेट, त्यो भनेको त अल्टिमेटली नेसनले अन गर्ने हो। त्यहाँ जुनसुकै इन्भेस्टमेन्ट मिन्स अफ प्रोडक्सनमा भएपछि त्यो स्टेटले अन गरेपछि त्यहाँ कसैले पनि लगानी लङ टर्ममा गर्ने सोच्दैन। भने त्यो चाहिँ राजनीतिक रूपमा, आर्थिक रूपमा पनि त्यहाँ एउटा संविधानमै पनि हामीले त्रुटि भोगिराखेका छौँ, जसको कारणले लङ टर्म इन्भेस्टमेन्ट यहाँ आउन सकेको छैन। त्यही भएर यी कुराहरूलाई पनि हामीले विचार गर्दा, तर आज एकदम मलाई बहुत खुसी लाग्यो। एकदम यसलाई भन्छ फर्स्ट प्रिन्सिपलबाटै पनि सोच्न खालको प्रश्नहरू यहाँ आयो कि हामी आधारभूत रूपमै प्रश्न गरौँ कि कहाँ के त्रुटिहरू छ, कहाँ के नीतिगत परिवर्तन गर्नु पर्यो, कहाँ कस्तो ऐन ल्याउनु पर्ने, ऐन त अलिक पछिको कुरा हो खासमा। त्यो स्तरमा छलफल भएको देख्दा मलाई निकै नै खुसी लागेको छ र यस्तो कार्यक्रमहरू भविष्यमा पनि रासोपाले राख्नुहुनेछ भनेर म पुनः एकचोटि धन्यवाद दिँदै संक्षिप्तमै आफ्नो मन्तव्य टुङ्ग्याएर उहाँहरूको खुसियालीको लागि पनि मैले अलि चाँडै समाप्त गर्छु। धन्यवाद।